दाइ त्यहाँ गएर चाहिँ बदाम किनेर खाएँ भन्दै थियो एउटाले त्यस्तै।
एउटा ल्याउनु न, 1 केजी होइन, 150।
1 किलो बदाम पनि।
10 रुपियाँ छ, 10 रुपियाँ देऊ त।
यो मेरो होइन?
370को भयो, 400 पुऱ्याइदिउँ।
हामीलाई हिजै थाहा थियो, अर्जुन भाइको लाइभ हेरेको थियो हामीले।
ए अँ।
अनि हामीले यसरी बिजनेस पनि गरेका छौँ, यसबाट आएको प्रफिट चाहिँ हामीले यही रङ्गशालालाई प्रयोग गर्ने हो भनेर हिजो लाइभ हेरेको हुनाले हामी त्यो सुन्तला पनि किनौँ प्लस यो रङ्गशाला पनि हेरौँ भन्ने हिसाबले आज हामी चार पाँचजना साथीहरू मिलेर आएको यहाँ।
हजुर, भनेपछि
अवस्थामा बच्चा पाइसकेपछि बच्चालाई त ठिक भयो, उहाँ चाहिँ बेहोस भएको कारणले उहाँ होसमा नआइकन पैसा त पाउनुभयो, पैसा हामीले दिएको लगभग 3 दिनपछि उहाँ यो संसार छोडेर जानुभयो भन्ने सामाजिक सञ्जालमा देख्दै थिएँ। त्यसरी नै उहाँले 1 लाख रुपियाँ धेरै धेरैलाई गरेर हामीले साँच्चीकै 41 लाख रुपियाँ सहयोग गरेका छौँ।
200 रुपियाँ किलो, 48 रुपियाँ, 50 बनाइदिउँ है।
यो आधा किलो 75 रुपियाँ बनाउनु, 150 खानु।
बदाम भुटेको बदाम हो हजुर?
लामा यो आधा केजी।
तिमीलाई हिसाब गर्न सजिलो हुन्छ भनेर 65, 5 रुपियाँ।
260, हजुरलाई 40 दिनु पऱ्यो होइन?
अँ, मलाई 40।
नमस्ते, यस्तो छ है?
हजुर, एकदम ठिक छ।
भाइ, मैले आधा केजी दिएँ।
आमा कति सुन्तला किन्नुभयो आमा?
आधा केजी चाहिँ मलाई पनि दिनु न।
आधा केजी?
सुन्तला
होइन।
75 रुपियाँ आधालाई।
हो, यहीँ किन किन्नु भएको त?
के को घटाउने आधा किलो?
रङ्गशालालाई सहयोग गर्नुभएको।
रङ्गशालालाई सहयोग गर्नुभएको हो? हजुरको घर चाहिँ कहाँ हो? हो, ल ल ल, धेरै धेरै धन्यवाद।
रङ्गशालालाई सहयोग दिन आउने भन्छ अनि आफै ल ल ल। सहयोग दिने भनेर नचाहिकन नि दिने हुन्छ त।
अनि दिदी कहाँबाट आउनुभएको दिदी? लाज मान्नुभयो त दिदीले।
म चेन्ज लिएर आउँछु है त।
दिदी कहाँ किन्नुभएको भन्नु न, के अरे कहाँबाट आउनुभएको? कटर चोकबाट। अनि कति किन्नुभयो त?
सुन्तला किन्नलाई यहाँ आउनुभयो हो?
कति किन्नुभयो त बदम सुन्तला?
कहाँ हो नि यो राख्ने?
जस हेर्न पनि पाइयो अनि किनेर सहयोग पनि गर्नुभयो होइन, आफूलाई खाना पनि भयो र सहयोग पनि भयो होइन।
बेल्जियमबाट हुनुहुन्थ्यो, त्यो सँगसँगै शिव अधिकारी दुबईबाट हुनुहुन्थ्यो, यसै गरी इन्डियाबाट पनि हुनुहुन्छ, यसै गरी उहाँ काजाखस्तान, तपाईँको विभिन्न साइप्रस, इजरायल, धेरै देशहरूबाट हुनुहुन्छ। सबै व्यक्तित्वहरूले गरेको एउटा जिज्ञासा के छ भने तपाईँहरूलाई पनि म क्लियर पार्न चाहन्छु। हो, मैले पनि त्यही सोध्थेँ, यो अभियानमा किन यति ढिलो होला, तर त्यो हुँदो रहन्छ, चाँडै गर्छु भनेर पाइँदो रहन्छ। नियम एउटा संस्थामा गइसकेपछि संस्थाको निर्णय, त्यसमा फेरि संस्थाले गर्नुपर्ने आधिकारिक निर्णय हुँदो रहेछ। त्यो गरेर हामी छिट्टै गर्छौँ। आदरणीय व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, आज तपाईँहरूलाई पनि गाह्रो परेको छ। यो पैसाले गर्दा विभिन्न व्यक्तिहरूलाई अभियान चलाउँदै गर्दा गाह्रो परेको छ। अब अभियान चलाउँ भने विनोदलाई उठाएको पैसा कहाँ व्यवस्थापन भयो भन्ने प्रश्नले तपाईँहरूलाई पोलेको छ, स्वयं मलाई पोलेको छ। म फाउन्डेसनको एउटा संयोजक, एउटा अभियन्ताहरूको तर्फबाट गठित एउटा संयोजकलाई पनि त्यो भान भइरहेको छ। त्यो अभियान कहिले सकिएला, त्यो पैसालाई कहिले व्यवस्थापन होला भनेर म अहिले पनि चिन्तित छु, हरेक दिन चिन्तित छु। तर त्यो चिन्ता अब चाँडै खुसीमा व्यक्त हुँदैछ, चाँडै हामीले व्यवस्थापन गर्दैछौँ र त्यो पैसा जसरी जनताले दिनुभएको थियो त्यसरी नै अरू पीडितले पाउँछन्। त्यसमा हाम्रो देश विदेशमा रहने सबै अभियन्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको त्यो आतुरीपन, तपाईँहरूको मनको त्यो जिज्ञासा छ नि, त्यो जिज्ञासालाई मैले आफ्नो तवरबाट मेटाउने प्रयास गर्नेछु। तर मेरो तवरले मात्रै भएन, अब समितिको तवर, त्यहाँ संस्थाको तवरले हुनेछ र संस्थाले पनि छिटै जनता हाम्रो अभियन्ताहरूको पक्षमा, सहयोगी मनहरूको पक्षमा निर्णय गरेर पीडितहरूलाई हस्तान्तरण गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु र अभियन्ताहरूप्रति विशेष नमन गर्न चाहन्छु। तपाईँहरूले पैसा दिनुभयो, हाम्रो विशेष गरी सागर नेपाल जीहरू हुनुहुन्थ्यो यो अभियानमा, उहाँहरूलाई छुटाउन विशेष गरी त्यो कतारमा पहल गर्ने उहाँहरूलाई पनि सम्मान गर्न चाहन्छु। हो, उहाँलाई पैसा तिर्नु परेन, तर त्यो तिर्नु नपर्ने पछाडिका कारणहरू पनि कैयौँ छन्। हामी पैसा तिर्नु त परेको दिन तिर्ने, तर नपरेको दिन नतिरौँ है। सकभर यो पैसा राख्यो भने अर्कोले तिर्न पाउँछ कि भनेर हामीले चाहिँ निरन्तर रूपमा फलोअप गऱ्यौँ। त्यहाँको अदालतसँग, त्यहाँका विभिन्न व्यक्तिहरूसँग कुरा गर्दै गर्दा उहाँलाई चाहिँ आम माफीमा छोडियो र विशेष गरी सागर दाईहरू लगायत सबैलाई पनि म सम्मान गर्न चाहन्छु। उहाँहरूको अथक प्रयास मेहनतले आज एउटा भाइ नेपाल आयो, एउटी आमाको त्यो बगेको आँसु पुछ्यो र उहाँलाई मैले सोचेँ उहाँ आउनु हो एउटा उहाँलाई मैले हिजो एयरपोर्टबाट ल्याउँदै गर्दा, काठमाडौँ एयरपोर्टमा गएर म आफै ल्याउँदै गर्दा मैले उसँग पहिलोचोटि अनुरोध गरेको थिएँ, फर्स्ट टाइम उसलाई भेटेको थिएँ, भाइ तिमी सामाजिक अभियानमा होमिनुपर्छ, किनकि तिम्रा लागि आज देश विदेशमा बस्ने हरेक नागरिकले 1 रुपियाँ भए पनि सहयोग गर्नुभएको छ। एउटा स्कुल पढ्ने विद्यार्थीले आज 1 रुपियाँ भए पनि डोनेसन गरेको छ। ती बच्चा, ती बाआमा, ती दाईहरूको प्रतिष्ठामाथि पनि तिमीले सम्मान गर्नका लागि सामाजिक अभियानमा जोडिनुपर्छ भनेर भनेको थिएँ। दाई कहाँ होला म जोडिने भन्दै थियो। यो एउटा महाअभियान गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवनमा बन्दैछ, यो महाअभियानमा हामी जोडिनुपर्छ। भाइ तिमीलाई स्वागत छ, तिमी आऊ भनिसकेपछि म दाइलाई भने कसलाई राख्ने होला भन्दै हुनुहुन्थ्यो, होइन दाइ विनोद राणाभाटलाई राखौँ, एउटा भाइ आएको छ, उसलाई पनि नेपाली जनताले एउटा अगाध माया गरेर छुटाउनु भएको थियो, तर उसलाई राखौँ भनिसकेपछि दाइले पनि हुन्छ भन्नुभयो र उहाँ यहाँ आउनु भएको छ। यहाँ के छ भने पैसा होइन, यहाँ आत्मसन्तुष्टि छ, यहाँ खुला मन छ, न यहाँ भ्रष्टाचार हुन्छ न मलाई एउटा चुनौती अझै पनि छ। मलाई अझै प्रश्न त्यो छ कि जुन त्यो पैसालाई व्यवस्थापन कहिले गर्न सकिन्छ भन्ने मात्रै छ। त्यो पैसालाई व्यवस्थापन भएको दिन साँच्चीकै म पनि धेरै खुसी हुने थिएँ, तर त्यसैले चिन्तित छु। र विनोद भाइलाई यो ठेला पसल, रंगशाला ठेला पसलमा सफलताको शुभकामना छ। म यस अभियानलाई कन्सेप्ट गरे पनि म यहाँ मात्रै बस्न भ्याउँदिनँ, सम्भवतः दाइ नभएको बेलामा म धेरै ठाउँमा पुग्नुपर्ने हुन्छ। त्यसकारण भाइले यो यात्रालाई सफल बनाउन, ध्रुव सुन्तली फाउन्डेसनको यो महाअभियानलाई सफल बनाउन मन वचन कर्मले एउटा दृढताका साथ साँच्चीकै स्वाभिमान नेपालीको परिचय दिन गर्वका साथ काम गर्नुहोस्। तपाईँलाई पनि शुभकामना छ, आशा छ विनोद राणाभाट एउटा विनोद मात्रै हुने छैन, हजारौँ आमाको छेउ कोखको विनोद बन्न सक्नुहोस्। तपाईँलाई पनि शुभकामना छ। धन्यवाद।
निरुत्साहित चाहिँ हुनुभयो कि भएन तपाईँ? सामाजिक सञ्जालको कमेन्टहरू आयो भन्नुभयो जुन प्रकारबाट होइन?
कहिलेकाहीँ किन यस्तो काम गरेछु होला, किन म अलिकति अक्षर भएर चाहिँ यो अभियान चालेछु होला जस्तो लाग्यो कि लागेन कुनै बेला कुनै?
साँच्चै गर्नुहुन्छ, नबिराउनु नडराउनु। म बिराउँदिनँ पनि डराउँदिनँ। आलोचना आउँछन्, कसको आउँदैन यहाँ कमेन्ट, राम्रै मान्छेको पनि आउँछ। हामी त एउटा सामान्य केही गर्न हिँडेको एउटा युवा हो, त्यस कारण आएका कमेन्टहरूदेखि निराशा लाग्छ। तर सोच्छु हिँड्ने मान्छे लड्ने हो, हिँड्ने मान्छेकै कुरा काटिने हो।
हजुर
बिस्तारामा सुतेको मान्छे लड्दैन के, पढ्ने मान्छे पो फेल हुन्छ, पढ्दै नपढ्ने मान्छे फेल हुँदैन। त्यसकारण त्यसरी मैले बुझ्ने गर्छु। तर त्यो अर्थमा उहाँहरूले दिएको कमेन्टले निकै नै चिन्तित बनाउँछ। तर पनि यो एउटा उमेर, म पनि भर्खरै एउटा 23-24 वर्षको एउटा केटा, तर मेरो म्यासेजमा हेऱ्यो कहीँ यस्तो यस्तो कमेन्ट आउँछ, कसैले कमेन्ट गर्नुहुन्छ, सिधै मेरोमा कमेन्ट गर्न धेरैले सक्नुहुन्न, तर अरूले गरेको स्ट्याटसमा गएर कमेन्ट गर्नुहुन्छ, ए चोर भन्नुहुन्छ, कसैले फटा भन्नुहुन्छ। त्यो लेख्दै गर्दा के लाग्दो रहेछ भने पवित्र मनका साथ लाग्या हो, परिस्थितिले आज यस्तो अवस्था भयो, कतै किन लागिएछ भन्ने लाग्छ। तर पनि त्यसले एउटा ऊर्जा दिएको छ। यो ऊर्जा नै एउटा यात्राको सफलता हो, भोलिको एउटा इतिहास हो। सबैलाई हाई हाई, सबैको प्यारो, एउटी आमाले जन्माएको छोरा, तिनवटा छोरा पाउनु भएको छ भने त्यही तिनवटा छोरा त त्यही आमाको प्यारो हुन सक्दैन। म त एउटी आमाकोबाट जन्मिएको मान्छे, कैयौँ नेपालीको प्यारो त कहाँ बन्न सकौँला। तर सत्कर्मले राम्रो बन्नेछु। आज आलोचना गर्नेहरूलाई भोलि कामले जवाब दिनेछु, आज कमेन्ट गर्नेहरूलाई भोलि पारदर्शिताले जवाब दिनेछु। तर म उहाँहरूको कमेन्टदेखि निराशा छैन, उहाँहरूको कमेन्टप्रति म कुनै नराम्रो शब्द व्यक्त गर्दिनँ। जसले कमेन्ट गर्नुभएको छ, जतिले गाली गर्नुभएको छ, उहाँहरूप्रति शिरदेखि सलाम छ, नमन छ। तपाईँहरूको कमेन्ट मनमा छ, त्यो कमेन्टलाई मैले कामबाट जवाब दिनेछु। त्यो धैर्य गर्नुहोस्। हाम्रो नेपालीको एउटा बानी छ, धैर्य गर्ने बानी छैन। अस्ति मात्रै काभ्रेको एउटा घटना सुन्नुभयो होला, तपाईँहरूले गाडीमा एउटा दाइ हिँड्दै गर्नुभएछ, यो गाडीमा हिँड्दा यस्तो कुहिनो ठोकिएछ, सिरिन्ज रोक्ने त यही हो भनेर त्यहाँ पिटापिट गरेछ।
हजुर
त्यसको उहाँलाई सामाजिक सञ्जालमा यति गाली गरियो, तर पर्सिपल्ट अनुसन्धानबाट उहाँ निर्दोष हुँदो रहेछ। गर्वको कुरा पनि हो। मलाई धेरैले भन्नुहुन्छ तपाईँ एउटा छुट्टै अभियान चलाउनु पर्ने, किन ध्रुव सुन्तली फाउन्डेसनमा जोडिनु भएको छ भनेर धेरैले भन्नुहुन्छ। तर पनि म एउटा के अनुरोध गर्न चाहन्छु, एउटा चितवन म वासी, चितवनवासी, यहीँ छिमेकी पनि एउटा राष्ट्रिय अभियान चितवनमा बन्दैछ भने जोडिनुपर्छ भनेर हो। मेरो विशेष गरी काम के हुन्छ भने सर आउँछु, म विशेष गरी भोलिन्टियरकै रूपमा काम गर्छु। यहाँ कुनै म कस्टली लिएर, कुनै एउटा पेमेन्ट लिएर म काम गर्दिनँ, किनकि एउटा सामाजिक अभियान हो, मनदेखि गरिन्छ।
हजुर
यहाँ आउँदै गर्दा बिहानदेखि के हुन्छ भने दाइलाई जब उहाँहरूले दाइलाई भेट्ने फोन धेरै आउँछ, प्रायः जसो मलाई नै फोन गर्नुहुन्छ। कोही आमा समूह, कोही टुल सदरको आउनुहुन्छ, उहाँहरूलाई काउन्सिलिङ गर्नुपर्ने हुन्छ। कोही पैसा सहयोग गर्न आउनुहुन्छ, उहाँहरूसँग बुझ्नुपर्ने हुन्छ, उहाँहरूलाई मन पगाल्नु पर्ने हुन्छ। कतिले 5000 दिने मान्छेलाई पनि यसो यसो भनेर बताइदियो। विशेष गरी यो गेटबाट मैले चाहिँ उहाँहरू आउनुभयो भने भित्रसम्म लगेर यस्तो यस्तो बन्दैछ है भनेपछि उहाँहरूलाई बताउँछु, यो यहाँ हो, यसो हो, यसो हो भनिसकेपछि उहाँहरूले ए यसरी बन्दो रहेछ भन्नुहुन्छ।
हजुर
र अब यही ठेला भयो, यहाँ हेर्नुपर्ने हुन्छ, भित्र अब रिसिभहरू के भइरहेछ त्यो हेर्नुपर्ने हुन्छ। अनि भाइहरूले के हाम्रो एउटा भाइ हुनुहुन्छ सुरेश भाइ, उहाँले फोटोहरू क्लिक गर्नुहुन्छ, त्यो रसिदहरू उहाँहरू फोटो चाहिँ मिस्टेक हुन भएन, भोलि पेजमा पोस्ट गर्दै गर्दा गाह्रो पर्न सक्छ।
हजुर
यिनै हो। र विभिन्न ठाउँबाट हामी कलेजहरूमा प्रोग्राम चलाउँछौँ, कलेजहरूमा कन्ट्याक्ट गर्छौँ, विभिन्न ठाउँहरूमा सङ्घ संस्थामा कुरा गर्छौँ, उहाँहरूलाई यहाँ इन्भाइट गर्छौँ, आउनुहोस् भन्छौँ। र विशेष गरी यहाँ सहयोग गरिसकेका व्यक्तिहरूलाई चाहिँ हामी फोन सम्पर्क गर्न हाम्रो साथीहरूलाई अनुरोध गर्छौँ। त्यसरी नै एउटा सहकर्मी भन्दा पनि एउटा भाइको नाताले एउटा साँच्चीकै केही गरौँ भन्ने सन्देशले दिएको हुँ। त्यो धेरै ऊर्जा त धेरै गरे जस्तो लाग्दैन, तर दाइले भन्नुहुन्छ अर्जुन मभन्दा धेरै काम गर्छ, म पछिको काम गर्ने भाइ हो भन्नुहुन्छ, त्यसले पनि थप ऊर्जा आउँछ। दाइलाई सम्मान छ। यो महाअभियानमा जोडिएको छु। रङ्गशाला निर्माण सम्पन्न नभइन्जेलसम्म मैले यो सपोर्ट गर्ने यात्रामा कहिले टुङ्गिँदैन। त्यसपछि पनि हामी विभिन्न यात्रामा सँगै हुन्छौँ र अब तत्काल हाम्रो एउटा अभियान सुरुवात हुँदैछ। धर्म सुन्तली फाउन्डेसनले विगतमा पनि न्यानो कपडा वितरण गर्ने विभिन्न क्षेत्रमा गर्थ्यो, त्यो अभियानको म आफैले नेतृत्व गर्दैछु। हामी अब विभिन्न जिल्लाहरूमा विभिन्न त्यस्तै बस्तीहरूमा गएर हामीले कपडा राहत वितरण गर्दैछौँ, त्यसको तयारी हुँदैछ। यस्तै यस्तै छ। यो र त्यो भन्दा पनि जे पर्छ त्यही गर्ने। कहिले म किचनमा पनि पुग्छु, कहिले यहाँ म उसमा नि पुग्छु, कहिले ठेलामा पनि आउँछु, कहिले यहाँ बसेर काउन्टरमा टिकट पनि काटिदिन्छु, कहिले कहिले कसरी आउनुहुन्छ धर्म साई दाइसँग फोटो खिच्न पऱ्यो खिचिदिनुहोस् भन्नुहुन्छ, म फोटो पनि खिचिदिन्छु। त्यस कारण चारैतिर अलराउन्डरको रूपमा काम गरिरहेको छु। यो र त्यो भन्ने नै छैन।
अनि जस्तो कि रवि लामिछानेको चाहिँ the leader भन्ने एउटा कार्यक्रम घोषणा भयो होइन, त्यसको प्रोमोमा चाहिँ तपाईँको भिडियो पनि छ क्या त्यहाँ, त्यो देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, हो, ठिक छ। अब रवि दाईको एउटा आन्दोलनमा चितवनमा एउटा नेतृत्व गर्ने अवसर प्राप्त भयो, त्यो अभियानलाई यो अहिले पनि भन्न चाहन्छु, रवि लामिछाने यति गलत हुनुहुन्छ भने कारवाही हुनुपर्छ। त्यो मैले हिजो पनि भनेको आज, तर पनि बिना उसमा बिना कारण मान्छेलाई फसाउन पाइँदैन। त्यो घटनाका ती भिडियोहरू, त्यो जुन हाम्रो शालिग्राम पुडासैनीको अहिले पनि म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको पहिलो त्यहाँको तस्बिर देख्दै गर्दा सबभन्दा पहिला म होटल पुग्ने मान्छे सम्भवतः 8-10 जना पछाडि म थिएँ होला, पोखरा बस पार्क।
हजुर
त्यहाँ पुग्दै गर्दा त्यो दृश्य देख्दै गर्दा पनि शङ्कास्पद थियो, तर त्यो शङ्कास्पद कसैले त्यहाँ बुझ्न त्यो चाहेन। सिधै एउटा भिडियो पनि त्यो शङ्कास्पद छ। ती शङ्काका आधारले पनि रवि लामिछाने जस्तो मान्छेले यतिसम्म निच काम गर्यो भनेर हामी सोच।
दाइ त्यहाँ गएर चाहिँ बदाम किनेर खाएँ भन्दै थिएँ उनीहरूले त्यस्तो।
एउटा ल्याउनु न, एउटा 1 केजी होइन, 150।
भन्थे हिजो।
ए कुनै के के भनेको थिएँ, कराएको थिएँ।
सुन्तला अब यहीँ किन्न अरूलाई पनि भन्नु है।
हो रे धर्मसी उसो राखेको हो रे भनेर भनेको थिएँ।
अनि यति बुढी हुनुभएको अनि कसरी अब चाहिँ नाति नातिनाले अब अझै नि काम गरिराख्नु भएको?
गरिरहेको छु, खाना पकाउँछु, काम बिहा गर्नु पाएन।
भैँसीले दुध दिन्छ कि दिँदैन त?
बाख्राको पाडो कसले पानी दुध दिने पारी अब बेच्ने अब
अनि त्यो पाडोले के गर्ने त पछि पछि बेच्ने? ए अरू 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 गाईबस्तु बाख्रा त छैन?
छैन, केही पनि छैन, केही छैन।
भन्दै।
आफ्नै बारीको घाँस हो कि
त्यो त छैन, यो त पारी अलि छ, बाँझै छ, कसले गर्ने?
कहाँ छ? कसले गर्ने?
म नसक्ने।
राख्यौ सबै नराख, लाउनु 2 किलो लागि नराख। हो यता जोख्ने ठाउँ त यता छ भाइ। पैसा यहाँ किन राखेको त नि? पैसा त यहाँ नराख न। हो प्लास्टिक र पैसा उस गर्दाखेरि उस होला भनेर नि।
5 किलो चाहिँ होइन, कतिको भयो भने 215को भयो।
होइन, त्यो होइन,
ल 1 केजी हो कि 1 केजी रहेर।
160 को भयो ल ठ्याक्कै।
ल भाइ, यो 100 100 रुपियाँको जोख्ने ल।
81 भयो।
1 किलो बदाम
होइन नि, यो त 200 रुपियाँ किलो हो। यो 100। यो 100 रुपियाँको है।
अर्को अर्को पनि सयको।
160।
आउनुहोस् आउनुहोस्, सुन्तला लिनुहोस्। सुन्तला किनेर सहयोग गर्नुहोस्,
सुन्तला किनेर सहयोग गर्नुहोस्।
यो पनि 100को भयो।
रङ्ग ल मेरो
एउटा यो मैले दिएँ है बाबु।
अर्जुन भाइ हेर त, तिमीसित खुद्रा छ कि
छैन नि।
छैन?
काउन्टर
मेरो त्यसमा छ कि छ, हेर त ल। अलि मैले
160 भयो होइन? यहाँ 40 रुपियाँ छ होला।
कहाँ राखेको छ?
छ त्यहाँ। 200 भयो।
यो मेरो होइन? अँ, एउटा तिम्रो हो।
यो भयो है 1 केजी बदाम।
हजुर दिनुभयो? तपाईँलाई भयो? ल्याउनु सय छैन कि 1000 खुद्रा।
भोलितिर है।
ल आयो ल।
हामी त्यो भित्र पाउन त पाइन्न है हेर्न, जाऊँ न त्यस।
हामी
सुन्तला हेरेर
होइन, एकैछिन हेरेर अनि सुन्तला बोकेर जाऊँ न, के हुन्छ र।
370 रुपियाँको भयो। 2 किलो हाल्नु 370को भयो।
ठिक छ।
400 पुऱ्याइदिउँ।
400 हुन्छ।
यता।
ल 400। बदाम 1 केजी 200 रुपियाँ, 600 रुपियाँ भयो। जानु म त्यहाँ भन्नु।
आउनु आउनु दिदी, जाऊँ दिदी, आउनु।
दिदी, जस्तो अहिले धुर्मुस सुन्तलीद्वारा बन्न लागेको यो चाहिँ क्रिकेट रङ्गशालामा हुनुहुन्छ तपाईँ होइन? अब एकैछिनपछि तपाईँ भिजिट गर्दै हुनुहुन्छ भित्र, अहिले चाहिँ गेट अगाडि होइन, यो यहाँ सडकको छेउमा चाहिँ यो ठेलामा चाहिँ सुन्तला तपाईँले किनिसक्नु भएको छ होइन? ठ्याक्कै तपाईँलाई चाहिँ यहाँ सुन्तला पाइन्छ भन्ने चाहिँ पहिला थाहा थियो कि आज भर्खर अहिले आएर थाहा भयो?
होइन, हामीलाई हिजै थाहा थियो, अर्जुन भाइको लाइभ हेरेको थियो हामीले।
हो? ए अँ।
अनि हामीले यसरी बिजनेस पनि गरेका छौँ, यसबाट आएको प्रफिट चाहिँ हामीले यही रङ्गशालालाई प्रयोग गर्ने हो भनेर हिजो लाइभ हेरेको हुनाले हामी त्यो सुन्तला पनि किनौँ प्लस यो रङ्गशाला पनि हेरौँ भन्ने हिसाबले आज हामी 4-5 जना साथीहरू मिलेर आएको यहाँ।
हजुर। हजुर, भनेपछि कतिजनाको ग्रुपमा आउनुभयो तपाईँ?
हामी 4 जना आएको छौँ।
ल, के के किन्नुभयो होला आज भन्नुहोस् त?
हामीले सुन्तला किन्यौँ, बदाम किन्यौँ, सबैजनाले।
हजुर हो, भनेपछि सुन्तला बदाम होइन सबै। ए दिदी लाज मान्नु हुँदो रहेछ हो, अघि बोल्नु पनि लजाउनु भयो नि त तपाईँले।
बाहिरको रेट र यहाँको रेटमा के फरक पाउनुभयो?
रेट हल्का डिफ्रेन्ट त हो नै, अब एकदम सहयोग हो, सहयोग त्यो 10-20 रुपियाँ त्यस्तो एकदम
ठिक छ, सहयोग हो नि त यो होइन? सहयोग हो। तपाईँले चाहिँ सहयोगको रूपमा हेर्नु भएको छ, ठिकै छ। अन्त किन्नुभन्दा यहीँ किन्यो भने एज अ खाना पनि पाइहाल्यो होइन, सहयोग पनि भयो होइन?
पाइयो, यता प्लस सहयोग पनि भयो। हजुर
यसलाई यो अभियानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? यो सिस्टम के, यो जुन यो प्लान छ नि, यो कन्सेप्टलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, होइन यो त एकदम प्लस पोइन्ट नै भयो होइन।
हजुर,
अब बिजनेस एकातिर भयो भने यसबाट आएको प्रफिट चाहिँ यो दशरथ रङ्गशालालाई भयो, यसलाई म पोजिटिभली नै हेर्छु। र यहाँ आउने सबैजना भिजिटर गर्न आउनुहुनेहरूले चाहिँ अब बाहिर किन्नुभन्दा यहाँ किनिदिएर दुई चार पैसा भए पनि रङ्गशालालाई सहयोग गरिदिनु हुन म अनुरोध गर्छु।
कतिचोटि जानुभयो भित्र अहिलेसम्म तपाईँ?
एकचोटि मात्रै गएको, अब फेरि जाँदैछौँ।
भनेपछि अब जानुभयो भने त दुईचोटि हुन्छ होइन?
हजुर
अब पहिलाभन्दा त अब धेरै बनिरह्यो होइन?
हजुर,
अब सब कतिजना, धेरैजना आउनुभयो है?
हामी 4जना आएको छ।
ल ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। ल ल,
हस्, धन्यवाद।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको अगाडि जस्तो दाइहरूले खोल्नु
मैले खोलेको होइन नि त, दाइहरूले खोल्नु भएको।
तपाईँले पनि साथ दिनुभयो नि त, कसरी बुझ्नु भएको छ यसलाई?
भए पनि साथ दिनुभयो नि, यसको आवश्यकता कसरी लाग्यो तपाईँहरूको टिमलाई,
यसको आवश्यकता चाहिँ अब यो सानो ठेला पसलले पनि अब भनौँ न रङ्गशालाको लागि धेरै थोरै सहयोग गर्न सक्छ भन्ने हिसाबले चाहिँ अलिकति अब खोल्ने, यहाँ आउने मान्छेहरूलाई पनि अब स्याउ सुन्तला केरा अनि पानीदेखि लिएर अब चाहिने चिजहरूको लागि चाहिँ धेरै अब दुःख गर्नुपर्ने, अलिकति टाढै जानुपर्ने भएको कारणले गर्दा पनि अब उहाँहरूलाई पनि अलिकति सेवा सुविधा सहज पनि भयो नि त।
यहाँका मान्छेहरूको लागि पनि एउटा सेवा पनि भयो,
अनि त्यो कारणले गर्दा चाहिँ हाम्रो यो धुर्मुस सुन्तली फाउन्डेसनका अब भनौँ न अध्यक्ष धुर्मुस दाइ लगायत अब सम्पूर्ण टिमले चाहिँ यस्तो तरिकाले खोल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले चाहिँ यसमा सहयोग गरिरहनु भएको छ।
हजुर, मैले चाहिँ यसमा अब आफ्नो तरिकाले अब जे गर्न सक्छु त्यो गरिरहेको छु। अब
जस्तो तपाईँ विदेशबाट आइसकेपछि
काम पनि गर्दै गर्नु, बोल्दै काम गर्नु।
जस्तो तपाईँ विदेशबाट आइसकेपछि होइन,
कति चाहियो हजुरलाई? 150।
सुन्नु न जस्तो कति जति बिक्री गर्नुहुन्छ तपाईँले दिनमा?
दिनमा अब मलाई भन्दा पनि धेरै जानकारी अर्जुन दाइलाई नै छ यसको बारेमा चाहिँ।
होइन, तपाईँलाई थाहा हुनु पऱ्यो नि। अब त सरदर दिनमा हामी 1 क्विन्टल बेच्छौँ।
अब बिस्तारै
1 क्विन्टल बेच्नुहुन्छ होइन?
सामान्य पनि 1 क्विन्टल सुन्तला 50 केजी बदाम बिक्री हुन्छ।
कति हालिदिने? 1 किलो है। त्यो त धेरै भयो चाबी।
कति फाइदा हुन्छ त्यसबाट लगभग?
त्यसबाट के छ भने अब अलिकति तत्काल अब हामी बल्ल बुझ्दैछौँ यसको मार्केट पनि, सुन्तलाको मार्केट।
हजुर।
धेरैले त हिजो यो राति हाम्रो जब सामाजिक सञ्जालमा गयो त्यसपछि धेरै यो बगानबाटै जो बगानका साहुहरूले फोन गर्नुभएको छ, सुन्तलाको बगानका साहुहरूले, हामी चाहिँ तपाईँलाई पठाउँछौँ, यति सस्तोमा दिन्छौँ भन्नुभएको छ।
ए
हामी बार्गेनिङ गर्दैछौँ, कतिसम्म दिने त तल भन्दैछौँ। जे होस् हिजो एक ठाउँबाट फोन आएको थियो, हामी 70 रुपियाँ किलो 75 रुपियाँ किलोसम्म पनि पठाउन सक्छौँ, तर तपाईँले भाडाभन्दा पनि त्यो यहाँ आउँदा पनि 105 रुपियाँ दरले पर्न जाँदो रहेछ। फेरि त्यस्तो छ।
ए
अब सल्लाह गर्दैछौँ। जे होस् 1 केजी बेच्दाखेरि हामीले अब तपाईँहरूलाई भन्नु नै पर्छ 25-30 रुपियाँ चाहिँ बस्छ।
जस्तो यो कहाँको सुन्तला हो यो?
यो चाहिँ तनहुँबाट आएको सुन्तला
तनहुँबाट होइन?
डाइरेक्ट फार्मबाट आएको कि मन्डीबाट?
होइन, यो त यहाँ हाम्रो नारायणघाटमा यो मन्डीको एउटा व्यापारीको कन्ट्याक्ट हुँदो रहेछ, उहाँबाट अहिले आएको छ। तर अब भोलि पर्सिबाट चाहिँ सिधै हामी बगानबाटै झार्छौँ।
बगानबाटै झार्नुहुन्छ होइन? जस्तो दुईजनाले भ्याउनु भएको छ तपाईँले?
होइन, म त धेरै बस्दै बस्दिनँ, जे होस् हिजो सुरुवात भएको यहाँ एक दुई दिन भाइलाई चाहिँ अलिकति हात पसाल्न, अर्को उहाँको लागि सपोर्टमा अर्को पनि हामी राख्छौँ। र विशेष गरी सम्भवतः अहिले अर्को ठेला रेडी हुँदैछ एकछिनमा, त्यो भएपछि भोलि मोमो सुरुवात हुन्छ।
ए
पर्सि हामी केही एक हप्तापछि सैलुन सुरुवात हुँदैछौँ। त्यो पल्लो चोकमा सैलुन जो कपाल काट्नेहरूले पनि त्यहाँ काटेर पनि सहयोग गर्न सक्छ।
ए
यो सबै यो साना साना व्यवसाय सबै यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगको लागि।
म
सबै यहीँ हुन्छ अपेक्षा
जस्तो म अघि आउनुभन्दा अगाडि दारी काटेँ होइन, त्यो थाहा भयो भने म यहीँ काट्थेँ।
होइन। अब सुरुवात हुन बाँकी नै छ।
अब सुरुवात हुँदैछ।
विशेष गरी यो ठेला 5 बजीसम्म सुन्तलाको 5 बजीसम्म चल्छ।
म
त्यसपछि हामी कफी सुरुवात गर्छौँ अनि झोल मोमो त्यसलाई सुरुवात गर्दैछौँ।
कफी बेलुका, झोल मोमो बेलुका, दिउँसो हुँदैन तिनीहरू मोमोहरू?
मोमो हुन्छ, मोमो चाहिँ 3 बजेपछि सुरुवात गर्छौँ। जे होस् मोमोहरू बिहान चाहिँ त्यति साह्रै नखाने, 3 बजेपछि बेलुका 8-9 बजीसम्म त्यो मोमो ससेसहरू सुरुवात गर्ने तयारी हुँदैछ। त्यसका लागि चाहिँ अब भोलिन्टियर रूपमा काम गर्ने साथीहरू खोज्दैछौँ, जो अलिकति जानेको पनि, उहाँले आफैले पनि कफी राम्रो बनाउनुहुन्छ, सबै आइटमको कफी निर्माण गर्नुहुन्छ उहाँले। अब उहाँ त बनाउनुहुन्छ, यहाँ अर्को भाइ छ हाम्रो धरान झापाबाट, ऊ पनि भोलिन्टियरकै रूपमा काम गर्दैछ। एउटा भाइ यहाँ झापादेखि आउनु भएको छ।
ए जस्तो विनोदजी होइन, तपाईँ कतारमा एज अ काम गरिरहनु भएको होइन, त्यो काम गर्दा र यहाँ जुन काम गर्दाखेरिलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी फरक पाउनुहुन्छ? अब उता पैसामा काम गर्नुहुन्छ, यहाँ चाहिँ सहयोग स्वरूप काम गर्नुभएको छ होइन, तपाईँले कसरी हेर्नुहुन्छ?
यो सामाजिक भावना कसरी आयो तपाईँलाई?
अब यो विषयमा चाहिँ उहाँ भनेको अब अर्काको अन्डरमा काम गर्नुपर्छ, अब अर्काको भाषा सबै कुरा फरक हुन्छ नि त उहाँ त अब काम गर्दाखेरि। अब यहाँनिर चाहिँ अब सबै नेपाली दाजुभाइहरू हुनुहुन्छ, अब उहाँहरूसँग काम गर्दाखेरि अब खुसीको महसुस हुन्छ। अर्जुन दाई हुनुहुन्छ, धुर्मुस दाई हुनुहुन्छ, लगायत सम्पूर्ण टिमहरू हुनुहुन्छ, सम्पूर्ण अब साथीभाइहरू हुनुहुन्छ। उहाँहरूसँग काम गर्दाखेरि एकदम सहज तरिकाले दिन बितिरहेछ आजभोलि चाहिँ। अब
अरू कुनै काममा त इन्भल्भ हुनुहुन्न अहिले विदेशबाट आएपछि?
छैन, अहिले यही नै हो, विदेशबाट आएपछि फर्स्ट टाइम यही नै हो।
हामीले एउटा मैले तपाईँलाई जानकारी गराउन चाह्यौँ, हामी साँच्चीकै सबैलाई लाक्ला रङ्गशालामा सबै भोलिन्टियर हो भनेर हामी केही व्यक्तिहरू भोलिन्टियरका रूपमा काम गरेका छौँ, केही मात्रामा छौँ, हातमा पनि गन्न सकिने गरी छौँ। तर पनि यस अभियानबाट कैयौँ व्यक्तिहरूको पेट पालिएको छ, घर पालिएको छ, तिनीहरूको बच्चाले पढेका छन्।
रोज
अहिले भित्र फाउन्डेसनभित्र 161 जना काम गर्दै हुनुहुन्छ, कति त यहीँ बस्नुहुन्छ। उहाँहरू बाँके, बर्दिया, कोहलपुरदेखिको मान्छेहरू यहाँ हुनुहुन्छ। उहाँहरू चाहिँ ज्याला लिएर काम गर्नुहुन्छ, उहाँहरूको परिवार धानिएको छ। त्यस कारण यहाँ एउटा भोलिन्टियरको रूपमा होइन, यहाँ अर्कोको जिन्दगी समेत पालिएको छ, रोजगार समेत भएको छ। लाग्ला अहिले 161 जनाले यहाँ रोजगार पाएका छन्, पर्मानेन्ट रूपमा उनीहरू यहीँ बस्छन्। त्यस्तै चाहिँ अब विनोद भाइ यहाँ हुनुहुन्छ, उहाँलाई हामीले भोलिन्टियरको रूपमा चाहिँ राख्दैनौँ, प्रष्ट रूपमा भन्नुपर्छ।
केही समय मात्र।
किन केही समय उहाँको काम हेर्छौँ, 2 हप्ता 3 हप्तासम्म काम हेर्छौँ, कतिको दिन सक्नुहुन्छ, आएको ग्राहकलाई कतिको उहाँले लाभान्वित गराउन सक्नुहुन्छ, त्यो हेरिसकेपछि अनि हाम्रो एउटा सिस्टम छ, फाउन्डेसनको सिस्टम, त्यसपछि मात्र छनौट हुने प्रक्रिया हो।
हजुर,
त्यो अहिले उहाँ चाहिँ त्यो चरणमा हुनुहुन्छ। उहाँको अहिले निगरानीको चरण, उहाँको व्यवहार, उहाँको बानी कस्तो छ, उहाँले ग्राहकसँग बोल्ने शैली कस्तो छ, उहाँ आफै कस्तो हुनुहुन्छ, त्यो चाहिँ अहिले निरीक्षणको क्रममा छ। त्यो भइसकेपछि आधिकारिक रूपमा उहाँ चाहिँ फाउन्डेसनकै कर्मचारीको रूपमा रहनुहुनेछ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
अनि विनोद राणासँग आएको पैसा चाहिँ, त्यो सहयोगको लागि आएको पैसा चाहिँ के हुँदैछ?
त्यो एकचोटि आएको थियो नि सामाजिक उसमा नि इस्यु आइरहेको छ होइन,
होइन, सामाजिक सञ्जालमा अहिले पनि धेरै आएको छ, धेरैले मेरो नाम इङ्कित गरेर लेख्नु भएको छ, अर्जुन भुसालले 1 करोडको घर किन्यो, जग्गा किन्यो, के के भन्ने छ। म प्रष्ट रूपमा भन्न चाहन्छु, साँच्चीकै खुलेआम चोर फटा दले हो भने यसरी खुलेआम चोकचोकमा बस्दैन होला। त्यही पनि एउटा प्रतिष्ठित अभियानका अगाडि उभिएर म एउटा वचनबद्धता व्यक्त गर्न चाहन्छु। म त एउटा अभियन्ताको रूपमा जोड्दै गर्दा म आफैले नेतृत्व गरेर 3 हप्तामा 1,21,68,321 रुपियाँ सङ्कलन गर्ने एउटा यात्रा सफल भएको थियो ऊ भाइका लागि। तर पछि उहाँ चाहिँ पैसा तिर्नु नपर्ने गरी आम माफी पाएर आउनुभयो। आम माफी पाएर आइसकेपछि त मेरो केही लागेन, दिन्छु दिन्छु भनेर पनि दिन पाइएन। साँच्चीकै त्यो पैसा दिन पाएको भए त अहिले यति आनन्द हुन्थ्यो, त्यसमा दिन परेन। तर पनि नेपाली समाज, नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छौँ, त्यो पैसा कुनै व्यक्तिका लागि भएन, उहाँलाई खर्च नभए पनि अर्कोले उद्धार पाउँदैछ। र अनि 1 करोड रुपियाँ म आफैले व्यक्तिगत खातामा राख्ने, म आफैले राख्न मिल्ने थिएन, साँच्चीकै म आफूले हतकडी लगाउन सक्दिनँ। त्यसका लागि विनोद राणाबाट रिहाई तथा उद्धार समिति बनाइएको थियो। त्यसको अध्यक्ष कृष्णबहादुर राणाबाट हुनुहुन्थ्यो। माडी नगरपालिका 7 निवासी कृष्णबहादुर राणाबाटको अध्यक्षतामा गठित एउटा समिति थियो। दुईवटा समिति बनाउन मिल्ने थिएन, त्यो म आफूले राख्न नमिल्ने भएपछि मैले त्यही समितिमा लगेर त्यो पैसा सबै जम्मा गरिदिएको थिएँ। पछि चाहिँ अब उहाँ नआइसकेपछि त्यो पैसालाई फेरि त्यतिकै चलाउन पनि नमिल्ने, एउटा ब्लड मनी केसमा उठाएको पैसाको धेरै गाह्रो हुँदो रहेछ। पछि हामीले सिडिओबाट अनुमति लिइसकेपछि संस्थागत तरिकाले अहिले एउटा संस्था बनाएका छौँ, जो त्यस्तै दुःखमा परेका नागरिकलाई सहयोग गर्नुपर्छ भनेर त्यो फन्डलाई व्यवस्थापन गर्न साँच्चीकै देश विदेशबाट पसिना बगाएर आफ्नो अलिकति परिश्रमबाट अलिकति सेवा गरेका ती नागरिकको मनमा दखल पुग्न दिनुहुन्न, उनीहरूको बगेको आँसु साँच्चीकै पीडामा झार्न हुन्न भन्ने कारणले हामीले एउटा फन्डलाई व्यवस्थापन गर्न संस्था स्थापना गऱ्यौँ, जुन सहयोगी नेपाल नामक संस्थाको म सचिव पनि छु र अध्यक्ष अहिले हरिबहादुर राणाबाट हुनुहुन्छ। र त्यो पैसाबाट हामीले 41 लाख रुपियाँ 14 जना पीडितलाई हस्तान्तरण गरिसकेका छौँ। त्यसै मध्येमा 25 लाख रुपियाँ जो सुनिल उरामान मोरङ झापाको हुनुहुन्थ्यो, उहाँ पनि कतारमा विनोद भाइ जस्तै जेलमा परेको एउटा नागरिक, नेपाली नागरिकलाई बचाउनुपर्छ र 25 लाख रुपियाँ दिए ऊ नेपाल आउन सक्ने हो अवस्था भनिसकेपछि मात्र एक हप्ता अगाडि हामीले 25 लाख रुपियाँ हस्तान्तरण गरिसकेका छौँ। र अरू रसुवाको एउटा नागरिक हुनुहुन्थ्यो, मलेसियामा सवारी दुर्घटना परेर बस्नु भएको, उहाँका लागि 2 लाख रुपियाँ। एउटा राजकुमार नेउरे हुनुहुन्थ्यो, उहाँ पनि एउटा विदेशमै ब्लड मनी केसमा पर्नु भएको, उहाँका लागि 3 लाख। त्यसै गरी माडी नगरपालिकाका 3 जना आनन्द चालिसे, दण्डपानी गौतम, मनकुमारी पौडेल, उहाँहरू पनि यो विभिन्न रोगबाट समस्यामा हुनुहुँदो रहेछ, अति नै अवस्था, उहाँहरूलाई 1-1 लाख रुपियाँ। र त्यो सँगसँगै उषा शाह कोलपुरको एउटा दिदी हुनुहुन्थ्यो, जो सुत्केरी अवस्थामा बच्चा पाइसकेपछि बच्चालाई त ठिक भयो, उहाँ चाहिँ बेहोस भएको कारणले उहाँ होसमा नआइकन पैसा त पाउनुभयो, पैसा हामीले दिएको लगभग 3 दिनपछि उहाँ यो संसार छोडेर जानुभयो भन्ने सामाजिक सञ्जालमा देख्दै थिएँ। त्यसरी नै उहाँले 1 लाख रुपियाँ धेरै धेरैलाई गरेर हामीले साँच्चीकै 41 लाख रुपियाँ सहयोग गरेका छौँ। र म भन्न चाहन्छु, सामाजिक सञ्जालमा स्ट्याटस लेखे जस्तो, सामाजिक सञ्जालमा अरूको प्रति चरित्रमा एउटा आलोचना गरे जस्तो सहज छैन काम गर्ने कुरा। आउनुहोस्, तपाईँ जुन दिन आउनुहुन्छ हरेक दिन म अर्जुन भुसालले सञ्चालन गरेका अभियान, मैले गरेको कार्यको जवाब दिन सकिनँ भने त्यो दिन मलाई जुत्ताको माला लगाइदिनुहोस्, होइन भने म 20 वर्षपछि, 30 वर्षपछि, 40 वर्षपछि आए पनि हरेक प्रमाण तपाईँहरूलाई दिन सक्ने गरी एउटा कानुनी प्रक्रियामा लिगल्ली विदेशको कानुनलाई मानेर अभियान चलाएको छु। र त्यसकारण तपाईँहरूले फेरि त्यो भन्दै गर्दा तपाईँहरूलाई म नेगेटिभ सोध्दिनँ, आफूले दिएको पैसा कहाँ पुग्यो भनेर खोज्न पाउने जनताको अधिकार हो। तपाईँको आलोचनालाई शिरोधार्य गर्छु, तपाईँको सुझावलाई मनन गर्छु र साँच्चीकै तपाईँहरूले दिएको पैसा अब 12 गते, फेरि यही 12 गते बाँकी 80,73,000, त्यो 73,000मा 5,000 चाहिँ त्यो संस्थाको खातामा फन्डिङ हुन्छ, त्यो चाहिँ चलाउन मिल्दैन, जुनसुकै संस्थामा त्यस्तो हुन्छ। अब 80,68,000 रुपियाँ मध्येबाट हामीले यही 12 गते, अब पुसका 12 गते एउटा विशेष हाम्रो कार्यक्रम गरेर केही व्यक्तिहरूलाई हस्तान्तरण गर्ने तयारी छ। धेरैले आशा गर्नुभएको छ, धेरै आउनु भएको छ। कोही 2 वर्ष अगाडि मरेको मान्छेले पनि फोटो लिएर आएर पैसा माग्नेहरू पनि भेटिएको छ, हामीले धेरै भेटेका छौँ। त्यसकारण वास्तविक पीडित बुझेर साँच्चीकै दुःख पाएको हो, हामीले दिएको पैसाले उसको उद्धार हुन्छ भने एउटै व्यक्तिलाई 80 लाख दिन पनि तयार छौँ। तर पनि एउटा व्यक्तिलाई होइन, सबै 80 जनालाई समेटेर एक एक लाख दरले दियो भने 80 जनाको ले नयाँ जीवन पाउँछन् कि भन्ने सोचेर अब 12 गते त्यो रहेको पैसालाई व्यवस्थापन गर्ने तयारीमा छौँ। तपाईँहरू जति चिन्तित हुनुहुन्छ त्यति हामी जिम्मेवारी लिएको व्यक्ति झन् चिन्तित छौँ। तपाईँहरूको जिज्ञासा, तपाईँहरूको बोली, तपाईँहरूले गर्नुभएको माया, त्यो विश्वास जसरी 3 हप्तामा 1 करोड 21 लाख रुपियाँ पठाइदिनु भएको थियो, त्यो विश्वासलाई कहिल्यै पनि मर्न दिँदैनौँ, त्यो विश्वासलाई कहिले पनि गिर्न दिँदैनौँ। ढुक्क हुनुहोस्। र अहिले संस्था छ, धेरैले भन्दै हुनुहुन्छ अर्जुन भुसाल किन पैसा नदिने, अर्जुनले लुकायो। संस्था भइसकेपछि 11 जना हुनुहुन्छ संस्थामा, 11 जनाको टिम हो, टिमले गर्ने कुरा हो। मैले व्यक्तिगत निर्णय गरेर मैले यसलाई दिन्छु उसलाई दिन्छु भनेर पनि हुँदैन। यो संस्थाले गर्ने निर्णय हो, संस्थाले जे निर्णय गर्छ त्यही हो। म अर्जुनले यसलाई दिनुहोस् उसलाई दिनुहोस् भन्ने हुँदैन। र पैसा ठिक ठाउँमा छ, सुरक्षित छ। त्यस्तो केही तपाईँ तलमाथि देख्नुभयो भने भन्नुहोस्, हामी त्यसलाई के रहेछ बुझ्ने प्रयास गर्नेछौँ। र तपाईँहरूको जिज्ञासाप्रति आभार छ। अब पुस 12 गते हामी फेरि पनि पीडितहरू छनौट गर्दैछौँ। धेरै पीडितहरूको लिस्ट आएको छ। लाग्ला म कहाँ 1000 भन्दा बढी पीडितहरूका निवेदन आएका छन्। त्यसमा पनि हामीले कसलाई दिन सक्ने कसलाई नदिन सक्ने त्यो छनौट गरेर हस्तान्तरण गर्नेछौँ। तपाईँहरूलाई धन्यवाद छ।
यस्तै यसै विषयमा अन्य सामाजिक अभियन्ताहरूले पनि आवाज उठाउनु भएको थियो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
विशेष गरी धेरैको अब एउटा के हुन्छ भने मैले प्रष्ट रूपमा भन्न चाहेँ, यो अभियान हामी धेरै अभियान चलाउँछौँ, परदेशमा बस्ने धेरै अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि लिगल्ली कानुनी बुझ्नु भएको छ। र नेपालमा एउटा यस्तो सोसाइटी छ, तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। म एउटा आफै सामाजिक अभियन्ता भएको कारणले तपाईँले 2 लाख रुपियाँ मानव इक्जाम्पल, तपाईँ मलेसियामा हुनुहुन्छ, 2 लाख रुपियाँ तपाईँले पठाउनु भयो भने र मलाई पठाउनु भयो भने 2 लाख रुपियाँ डाइरेक्ट लडिदिन्छ, त्यहाँ संस्था भन्ने आउँदैन। तर यो ब्लड मनीको केसमा 1 करोड उठाउँदै गर्दा यो झन्झटमा हामी पहिलोचोटि परेका छौँ, यो अनुभवले सिकाएको छ। र जति देश विदेशमा बस्ने अभियन्ताहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू धेरैको नाम छ। आदरणीय ईशा गुरुङ जो लन्डनबाट अभियानमा जोडिनु भएको थियो, ज्वाला सङ्ग्रौला दिदी जापानबाट हुनुहुन्थ्यो, एचबी ताम्राकारजी जापानबाट हुनुहुन्थ्यो, हेम थापाजी अमेरिकाबाट हुनुहुन्थ्यो, धेरै व्यक्तित्वहरू हुनुहुन्छ, धेरै धेरैको नाम छ है, मैले नाम फेरि छुट्याएँ। कृष्ण थापा बहरानीबाट हुनुहुन्थ्यो, यसु थापा।
पैसा के हुन्छ यहाँ,
टेक टेक दबाउने एकदम टेन्सनै छैन।
टेन्सनै रहन्छ। ल 65 आयो,
कतिको भयो? 65को भयो। ल
ल फेरि 65 पुऱ्यायो।
ल निकाल्नु। ल ल त मेरो
ल यो कति हो?